उनको सङ्गीन अपराध र हामीले देख्दा पनि उनले गरे भने प्रहरीलाई गरे दुर्व्यवहार भएको अरू कुनै क्रियामा प्रत्यक्ष दुर्गा प्रसाई संलग्न छैनन्। उनको ब्याङ्किङ कसुर
भनेको उनीमाथि लागेको सङ्गठित अपराध पनि पुष्टि हुने आधार तपाईँ देख्नुहुन्न।
होइन, त्यो छैन, किनभने यो त एउटा समूहको हिसाबले राजनीतिक कार्यक्रम गरेको छ, त्यहाँ सङ्गठित अपराध मान्छे मार्ने भनेर उनीहरू हिँड्याएर त्यस्तो गतिविधि चाहिँ देखिन्छ।
यति बेला दुर्गा प्रसाई करिब 60 दिनको हिरासत बसाइ पश्चात अदालतमा बयानको प्रक्रिया हुँदै हुँदै यति बेला बहस चलिरहेको छ, वकिलहरूले बहस गरिरहेका छन्। उहाँको मुद्दा कतिको स्ट्रङ देख्नुहुन्छ तपाईँले?
अब हेर्नुहोस्, कानुनी रूपमा तपाईँको जुन मुलुकी फौजदारी संहिता 74 को दफा 50 मा राजद्रोह सम्बन्धी व्यवस्था छ र उहाँलाई ज्यान सम्बन्धी कसुरका जुन मुद्दाहरू लागेका छन् त्यहाँ मनसाय तत्त्व र क्रिया तत्त्व दुइटै सक्रिय भएको हुनुपर्छ। अब दुर्गा प्रसाई आफै मान्छे मार्न हिँड्या पनि देखिन्न र त्यो मनसायले सभा सम्मेलन गरे पनि देखिन्न, त्यो सिडिओ कार्यालयबाट अनुमति लिएर एउटा राजनीतिक समूहको हिसाबमा गरेको छ। त्यो हिसाबले कानुनी रूपमा अब दुर्गा प्रसाई यो मुद्दाबाट फस्ने म देख्दिनँ, एउटा खतरा छ।
होइन, कानुनको प्रावधानमा के छ र?
होइन
देशमा व्यवस्था विरोधी कुनै गतिविधि गर्नै नपाइने भन्ने छ सर?
होइन, त्यसमा त हेर्नु संविधानको धारा 17 ले स्वतन्त्रताको हक दिएको छ। संविधान त शान्तिपूर्वक सरकारको विरोध गर्न पाइन्छ, हरेक कुराहरूको मागहरू राख्न पाइन्छ, त्यो जायज कुराहरू गर्न पाइन्छ, त्यसमा
भनेको संविधानले गणतन्त्र मान्दिनँ भन्ने अधिकार दिएको छ।
दिएको छ, त्यो दिएको छ होइन। अब मूलभूत संविधानका मौलिक हकहरू मात्रै परिवर्तन हुँदैन, अरू संविधानै परिवर्तन हुन्छ होइन। अब कसैले ठुलो जनमत ल्यायो भने त्यो संविधानमा संवैधानिक राजतन्त्र पनि राख्न सक्छ, त्यो प्रावधान छ। अनि अर्को कुरो मुलुकी फौजदारी संहिता 74 को त्यो प्रावधानले पनि राज्यद्रोह गर्नलाई त्यसको दफा 50 मा व्यवस्था छ। राज्यद्रोह गर्नलाई चाहिँ देशको सार्वभौमिक सत्ता, भौगोलिक अखण्डतामा प्रभाव पर्ने हिसाबको गतिविधि गरे हुनु पर्यो। त्यो पनि हेर्नुहोस्, हतियारसहित प्रदर्शनमा आएको हुनु पर्यो। बालबालिका अथवा कुनै धर्मको त्यो प्रचार प्रसार अथवा कुनै धर्मलाई चाहिँ जातीय हिंसा भड्काउने हिसाबका गतिविधि गरे हुनु पर्यो। अब त्यस्ता गतिविधि चाहिँ अब दुर्गा प्रसाईबाट पनि भएको देखिन्न होइन। अब त्यसलाई कानुन त पनि त्यो गम्भीर खालको देखिन्न। तर्फबाट अब सरकारले त मुद्दा अभियोजन गरेर लैसक्यो, यसमा अदालतमा थुनछेक बहस हुँदा अब थुनामा नराखिकन धरौटी हुने अवस्था पनि एउटा विद्यमान छ। अब त्यो भएन भने फेरि 73 नम्बर बमोजिम होइन, फौजदारी संहिताको 73 नम्बर बमोजिम अब फेरि उच्च अदालत जाने।
होइन, दुर्गा प्रसाईलाई सजाय हुने भयो भने बढीमा बढी कति वर्षको सजाय हुने देख्नुहुन्छ तपाईँले?
अब हेर्नुहोस्, यसमा त एउटा ज्यान सम्बन्धी कसुरै आकर्षित भएको छ, त्यसमा त तपाईँको हेर्नुहोस् अब मतियारको हिसाबमा भयो नि 7-8 वर्ष त्यो मिनिमम देखिन्छ। मुख्य अभियोगको हिसाबमा भयो भने त हेर्नुहोस् 20 वर्ष जन्म कैदको पनि कुरा छ। अनि राज्यद्रोह सम्बन्धी कसुरमा पनि त्यो 3 वर्षदेखि 20 वर्षसम्म कैदका व्यवस्था छ। त्यसकारण अब यो माग दाबी भन्दा पनि अब अदालतले यसलाई कसरी चाहिँ फैसला गर्छ त्यो यति नै हुन्छ भन्ने त अहिले हामीले भन्न सक्दैनौँ। जस माग दाबी चाहिँ अब राज्य पक्षबाट बढी नै गएको छ।
भनेको 20 वर्षको माग दाबी गएको छ।
होइन, अब सङ्गठित अपराध, अब राज्यद्रोह होइन र ज्यान सम्बन्धी कसुर भने त सङ्गीन अपराध हो नि। अब त्यसमा माग दाबी त कम भएर जाने कुरै भयो।
नेपालमा सबैभन्दा धेरै कति वर्षसम्मको सजाय हुने कानुन छ सर?
25 वर्ष, 25 वर्ष भने चाहिँ जन्मकैद।
जन्मकैदको सजाय 25 वर्षसम्म हुन सक्ने, दुर्गा प्रसाईको उसमा पनि त्यो त्यतिसम्म हुन सक्ने देखिन्छ म्याक्सिमम।
अब त्यो अदालतले जति माग गरेको छ त्यति नै सजाय तोक्छ भन्ने पनि होइन। धरौटी दिएर भोलि निर्दोष साबित गर्नु पनि सक्छ, दोषी नहुन् भन्न पनि सक्छ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा अधिवक्ता कञ्चन कृष्ण नेउपाने हुनुहुन्छ। यति बेला सरकारको एउटा मान्यता स्थापित भएको छ, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता। पछिल्लो एक महिनामा लगातार अख्तियारको माध्यमबाट 3वटा फाइल खुलेका छन्। तेरामक्स काण्ड खुल्यो, लगत्तै पतञ्जलि खुल्यो, हिजो अस्ति मात्र टेलिकमको एउटा 32 करोड भन्दा माथिको एउटा फाइल खुलेको छ। कर्मचारीमाथि पनि यति बेला अख्तियार हाबी भइरहेको छ। अब के साँच्चै यो सरकारले भ्रष्टाचार विरोधी अथवा भ्रष्टाचारलाई देखि नसक्ने बाटो पक्रिएको हो त? अब
एउटा के छ भने हेर्नुहोस्, अहिले आम जनतामा भ्रष्टाचारले जसरी देशलाई थिलथिलो बनाएको छ, भ्रष्टाचारको खिलाफमा सब पब्लिक छन्। सरकार आफै भ्रष्टाचारको शून्य सहनशीलता भने पनि ऊ आफै भ्रष्टाचारको काण्डमा कुद्दिन मुछेला भन्ने त्यो डर छ, ऊ आफै भ्रष्टाचारलाई निम्त्याउन पार्न लागेको छैन। तर जसरी पछिल्लो समय भ्रष्टाचारका काण्डहरू तपाईँले भने जस्तो खुलेका छन्, अब यो चाहिँ सरकारलाई हामीले पनि साथ र सहयोग दिनुपर्छ। यो स्वागतयोग्य कदम हो। अख्तियार चाहिँ हिजो जसरी सशक्त संवैधानिक अङ्ग हुँदाहुँदै निकममा आएको रूपमा उसले ठुला व्यक्ति उप कुनै पनि अनुसन्धान गरेन, प्रक्रिया अगाडि बढाएन। आज भलै माधव नेपालमाथि केपी ओलीको चाहिँ सल्लाहमा गरे भए पनि त्यो अनुसन्धान गर्यो, यसले मुद्दा दायर गर्यो। अब यस्ता हरेक काण्डका छानबिन गर्यो भने चाहिँ अख्तियार निष्पक्ष र प्रभावकारी रहेछ। सरकारले पनि त्यो शून्य सहनशीलता भनेर भ्रष्टाचारलाई निर्मम तौरले प्रहार गर भन्न सकिन्छ। अब यो एक दुईटा सुरुवातले त एउटा के भने शुभ सङ्केत देखाएको छ। अब यो माओवादीको प्रचण्ड र रविहरूको पाला जस्तो फाइल केही खोल्ने त्यत्तिकै बस्ने हुन्छ के हुन्छ, यसलाई अलि समय हेर्नुपर्छ।
शङ्का त पैदा भएको छ। इतिहासमा हेर्ने हो भने जो सरकार भ्रष्टाचारका फाइलमा निर्मम भएर अगाडि बढ्छ हरेक सरकार ढलेका छन्। अब कतै यो सरकार पनि काण्डका फाइल खोलेकै कारण तिलमिलाउने त होइन भन्ने शङ्का पैदा भएको छ। के भन्न चाहनुहुन्छ?
होइन, तपाईँले भने जस्तो हेर्नुहोस्, एउटा के छ भन्दा अहिले काङ्ग्रेसका व्यक्तिमाथि पनि जस्तो मोहनबहादुर बस्नेतको एउटा खुल्यो होइन, अहिले अब रमेश लेखकको त बाहिरबाट मात्रै कुरा आइछ, त्यो अख्तियारमा कुनै मुद्दा परेन छैन, उजुरी परेन छैन। अब यी कुराले गर्दा के छ भन्दा सरकारै ढल्छ कि भन्ने अवस्था त म देख्दिनँ अहिले। मेरो सुरुदेखि भनाइ के थियो भने शेरबहादुर देउवा र केपी ओलीको मुख मिलेसम्म सरकार ढल्दैन। र यो गभर्नर प्रकरणमा जसरी लामो समय विवाद भयो त्यसपछि फेरि उनीहरूको मुख मिल्यो होइन। अब अहिले पनि उहाँहरूबिच विवाद छैन र अब भोलि संसद जसरी अवरुद्ध भइरहेको छ, यो संसद अवरुद्धलाई हेर्नुहोस्, रासोपाले पनि सभापति रवि लामिछानेको चाहिँ बदला लिने ठाउँ पाएको छ, अच्छा मसला उसले पनि पाएको छ। र माओवादी अध्यक्ष प्रचण्डले चाहिँ अहिले सरकार ढलाउने होइन अथवा सरकारलाई असहयोग गर्ने एउटा अच्छा मसला पाएको छ। र यसको नजिर चाहिँ हेर्नुहोस्, अब रमेश लेखकदेखि सबैले भ्रष्टाचारमा अथवा कुनै पनि प्रहरीको चाहिँ अनुसन्धान गर्नुपर्ने विषयमा गृहमन्त्री जस्तो व्यक्ति बस्यो भने प्रभावित हुन्छ भनेर उहाँहरूले कुरा जसरी ल्याउनु भयो, आज त्यही परीक्षणको कसीमा रमेश लेखक हुनुहुन्छ। त्यसकारण उहाँ कानुनी रूपमा फन्दामा नपरे पनि नैतिक रूपमा फन्दामा परिसक्नु भएको छ होइन। अब संसद खोल्ने अवस्था पनि तत्काल छैन होइन। अब माओवादीले यो सरकार ढाल्न खोजिरहेका छ संसद अवरुद्ध गरेर, रासोपाले रवि लामिछानेको बदला लिन खोजिरहेछ। त्यसकारण रमेश लेखक चाहिँ नैतिक रूपमा यो पदमा टिक्न सक्ने चाहिँ मैले देखाएको छैन।
तर तपाईँले जबसम्म सम्माननीय प्रधानमन्त्री केपी ओली र शेरबहादुर देउवाको मुख मिल्छ तबसम्म सरकार जीवितै रहन्छ यो सरकार भनेर भनिरहँदाखेरि जब माधव नेपालको पतञ्जलि प्रकरण खुल्यो, त्यो प्रकरणको विषयमा किन खुल्यो भनेर शेरबहादुर देउवाले प्रचण्डलाई फोन गर्नुभयो भनेर प्रचण्डज्यू आफैले भन्नुभयो। यसमा त उहाँहरूको मत मिलेको देखिएन।
अब हेर्नुहोस्, एउटा संवैधानिक हिसाबमा हामी कानुनको विद्यार्थी, अब त्यहाँ अहिलेका प्रमुख आयुक्त प्रेमकुमार राई चाहिँ केपी ओली नजिक हुनुहुन्छ, उहाँले नियुक्त दिया हो, उहाँले चाहिँ को प्रभाव होला भन्ने हामीले बाहिरबाट राजनीतिक रूपमा भन्न सक्छौँ। तर कानुनी रूपमा त अख्तियार आफै एउटा सशक्त संवैधानिक अङ्ग हो र उसले आफूमाथि पर्या उजुरी जुनसुकै बेला पनि त्यसलाई मुद्दा चलाउन सक्छ। अब यो पतञ्जलि प्रकरणमा नि हेर्नुहोस्, तथ्यसहित जसरी नीतिगत निर्णयको नाममा चाहिँ अब जग्गाको खरिद बिक्री भएको छ, हिनामिना भएको छ, त्यसलाई उठाएको छ। अब यसलाई अस्वाभाविक गर्नै हुन्न थियो भन्ने होइन, तर जसरी अहिले यो समयमा उठाएको छ, यसमा फेरि अहिले तपाईँले सोधे जस्तो शेरबहादुर देउवाको पनि माधव नेपालसँग सम्बन्ध राम्रो छ होइन। सत्ता गठबन्धनको हिसाबमा केपी ओलीलाई माधव नेपाल माथि मुद्दा बढाएर राजनीतिक सिद्धाउनु पनि इन्ट्रेस्ट होला, तर शेरबहादुरलाई चाहिँ बचाउन इन्ट्रेस्ट हुन्थ्यो, किनभने उहाँहरू मिलेर सरकार पनि बनाइराखे, संसद विघटन केपी ओलीले गर्दा एक भएर हिँडिराखे होइन। त्यस कारण अब यसले नै ठुलो दरार आउँछ भन्ने त कुरा होइन होइन। अब रमेश लेखकको कुराले पनि दुईवटा एकै ठाउँ बसेर प्रतिरक्षा गरेका छन्। अब प्रतिरक्षा गर्न सकिन्जेलसम्म गर्नुहुन्छ उहाँहरूले, नसकेपछि भोलि संसदै खुलेन, अब बजेट अधिवेशन बजेटको छलफल हुन सकेका छैन, यस्तो अवस्था भयो भने अब भोलि बाध्य भएर राजीनामा दिने वातावरण बनाउनु होला।
आज मात्रै गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री ओली बीच भेट भयो भनेर भनिएको छ। उहाँ भेट पश्चात पुनः गृह मन्त्रालय फर्किनु भयो सिंहदरबार भनेर भनिएको छ। के छलफल भएको हुनसक्छ यहाँ?
होइन। हेर्नुहोस्, अब यो संसद खुलेन भने त उहाँलाई राजीनामा गर्नको लागि सुझाव दिनुपर्ने स्थितिमा सत्तारूढ दलहरू छन्।
तर गृहमन्त्रीको राजीनामा आउन ढिला भएन र?
मैले चाहिँ योभन्दा अगाडि कतिपय मिडियामा नि भनेको थिएँ, उहाँ कानुनी रूपमा नफसे नैतिक रूपमा फसिसक्नु भएको छ, उहाँमाथि अहम प्रश्न उठेको छ होइन। फेरि के भने एउटा शान्ति सुरक्षा ल एन्ड अर्डर अमन चैन कायम गर्नुपर्ने गृहमन्त्री जस्तो व्यक्ति नैतिक प्रश्न बोकेर, त्यो पनि हेर्नुहोस् दिनको पचासौँ करोड चाहिँ त्यो पैसा, पचासौँ लाख पैसा चाहिँ आउँछ लिने भने अभियोग लागे।
पचासौँ लाख, कम्तीमा 50 लाख भनिएको छ, 3 करोडसम्मको कारोबार हुन्थ्यो रे भन्ने कुराहरू बाहिर आएका छन्।
त्यस्तो सत्तामा रहेको व्यक्तिमा त्यो अभियोग आएछन्, उहाँ चाहिँ एक हप्ता बढी त्यो नैतिक रूपमा पदमा टिक्नुहुन्न भन्ने चाहिँ मेरो एनालाइसिस थियो। मैले धेरै ठाउँमा त्यो भने पनि थिएँ। हेर्नुहोस्, अब एक हप्ता पछि उहाँलाई चाहिँ राजीनामाको लागि दबाब अब शीर्ष नेता प्रचण्डहरूले जसरी अहिले मागेका छन्, अब केपी ओलीले शेरबहादुर देउवा संसद खोल्न नसक्ने हालतमा जानुभयो भने बलजफ्ती पेलेर पनि त्यहाँ हुँदैन, किनभने छलफल अधिवेशन छ होइन। त्यसले गर्दा राजीनामा दिनलाई सुझाउनु होला र लेखकले राजीनामा दिनु होला भन्ने चाहिँ मैले अनुमान गरिराखेको छु।
वकिल साहब, जसरी पतञ्जलि प्रकरण बाहिर आयो, माधव कुमार नेपालले त प्रतिशोध हो भनेर भन्नुभएको छ, तर यदि कानुनका आधारहरूमा टेक्दा उहाँ विरुद्ध प्रमाण पुग्ने नै देखियो भने कतिसम्मको सजाय हुन सक्ला यस्तो भ्रष्टाचारको केसमा?
अब हेर्नुहोस्, यसमा त माग दाबी नै 10 देखि 14 वर्षसम्म गरेको छ होइन। अब उहाँमाथि जुन बिगो 18 करोड चान्चुन बिगो छ, 18 करोड 58 लाख 50 हजार कति छ, त्यो बिगो र बिगो बमोजिम जरिवाना हुने नै भयो होइन। अब एउटा के छ भन्दा अहिले थुन्चेक प्रयोजनको लागि बयान र बहस हुन्छ, त्यहाँ धरौटी भयो भने मुद्दा टुङ्गिन्जेलसम्म। अब यो अहिले भएका तथ्य प्रमाणबाट नीतिगत निर्णयलाई चाहिँ जसरी अख्तियारले अहिले कानुन दायरामा ल्याएको छ, अब त्यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 48 मा त्यो नीतिगत निर्णय मन्त्री परिषदको उसमा प्रश्न उठाउनु पाइँदैन भने पनि छ। त्यो आधारमा भोलि मुद्दा कमजोर भएर अब सजाय नहुने एउटा अवस्था पनि त्यहाँ अलिकति देखिन्छ। अर्को अब सजाय भएको अवस्थामा त त्यो जुन बिगो मागेको छ त्यसमा कैद बरु थोरै होला होइन। अब बिगो र बिगो बमोजिम जरिवाना चाहिँ हुनसक्छ त्यो भोलि।
यो मन्त्री परिषदको निर्णयलाई अख्तियारले हेर्न नपाउने भन्ने निर्णय चाहिँ कसको हो सर?
होइन, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 48 मा यो प्रावधान राखिएको छ। अख्तियारले चाहिँ मन्त्री परिषदको नीतिगत निर्णय, अब यहाँ नीतिगत निर्णयको पनि एउटा व्याख्या छ। नीतिगत निर्णय भने चाहिँ आम जनमानस जनसमुदायलाई फाइदा हुने खालका निर्णयलाई हामी नीतिगत निर्णय भन्छौँ। अब एउटा सीमित व्यापारिक घराना, एउटा समूह, एउटा व्यक्तिलाई फाइदा हुने निर्णय त त्यो नीतिगत हुँदैन। अब यहाँ पतञ्जलि ग्रुप भने एउटा समूह हो, एउटा ग्रुप हो, त्यसको लागि चाहिँ फाइदा हुने त्यो नीतिगत हुँदैन। अब यो नीतिगत निर्णयको पनि व्याख्याको कुरा छ।
त्यो पनि विदेशी व्यक्ति भनिएको छ।
त्यस कारण नीतिगत निर्णय भने चाहिँ देश र जनतालाई हित हुने खालका निर्णय मन्त्री परिषदले गर्न सक्छ होइन। त्यस्तो निर्णय चाहिँ कानुन बराबर हुन्छ भनेर त्यस्ता निर्णयमाथि प्रश्न नउठाउने व्यवस्था राखेका हो। अब यहाँ त नीतिगत निर्णयकै दुरुपयोग भएर एउटा समूहलाई फाइदा दिने अथवा आफूले फाइदा लिएर त्यो नीतिगत निर्णयको आवरणमा चाहिँ जुन छुट पाउने प्रवृत्ति छ त्यो विरुद्ध अहिले जसरी अख्तियारले चाहिँ माधव नेपाललाई मुद्दा दायर गर्यो, यो चाहिँ हामीले हेर्नुहोस् स्वागत योग्य भन्नुपर्छ। किनभने भ्रष्टाचारको मामिलामा अब यो पछि पनि अरू सरकार बन्यो भने भोलि फेरि अरू सरकारका अरू प्रधानमन्त्रीका केपी शर्मा ओलीका हुन् अथवा काङ्ग्रेसकै हुन्, भोलि नीतिगत निर्णय चाहिँ अनुसन्धानको दायरामा गएर अदालत प्रवेश गर्ने भए यो मामिलामा चाहिँ हामीले सुखद भन्नुपर्छ।
भनेको जनताको नजरमा भ्रष्टाचारीलाई कारबाही प्रतिशोध नै भयो नि सही हो।
सही हो, किनभने एउटाले अहिले प्रतिशोध गर्छ, फेरि त्यसलाई अर्कोले प्रतिशोध गर्छ। यी भ्रष्टाचारीहरू त एक अर्कामा, जस्तो संसदमा अहिले संसदीय छानबिन समितिमा हेर्नुहोस्, पोखरा विमानस्थलभन्दा भैरवा विमानस्थलमा भ्रष्टाचार बढी छ भनेर उहाँहरू बिचै तैँले यहाँ खाइस् तैँले यहाँ खाइस् भन्ने त्यो भएको छ विवाद होइन। त्यो देख्दा त हामीलाई त जम्मै भ्रष्टाचारमा आक्रान्त रहेछन्, सबै भ्रष्टाचारी रहेछन् भन्ने देखिन्छ। त्यही कुरा चाहिँ आज एक्लै अर्कालाई प्रतिशोध साध्ने नाममा जसरी भ्रष्टाचारका मुद्दाहरू उठाउँदैछन्, त्यसले गर्दा यी सबै भ्रष्टाचारीहरू चाहिँ बिस्तारो साइजमा आउने काम भएको छ। यो चाहिँ अब हाम्रो लागि चाहिँ सुखद छ भन्नुपर्छ।
जस्तो अहिलेको पतञ्जलि प्रकरणसँग उस्तै उस्तै मानिने मुद्दा गिरिबन्धु टी स्टेट र ललिता निवास हो भनेर भनिन्छ। यिनीहरू तिनवटा बिचमा के कति समानता देख्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, अब यिनीहरूमा नीतिगत निर्णयको नाममा चाहिँ तपाईँको गिरिबन्धु प्रकरणमा पनि केपी शर्मा ओलीले त्यो अदालतले बोलेको छ, मैले मात्रै बोले होइन। जग्गा सट्टापट्टा गर्ने नाउँमा होइन, त्यो हदबन्दीभन्दा बढी जग्गा अर्कोलाई चाहिँ बिक्री वितरण गर्न दिया हो, सेम हो कुरा चाहिँ होइन। तर के छ भने त्यहाँ अख्तियारले नीतिगत निर्णय भन्न मुद्दै चलाइदिएन होइन, राखिदिएछ।
तामेलीमा राखिदियो।
अब अर्को तपाईँको बालुवाटार प्रकरणमा होइन, अब यिनै माधव नेपाल बाबुराम भट्टराई उप मुद्दा चलाएन। अब अहिले चाहिँ जसरी चलायो होइन, त्यहाँ चाहिँ अब होला अख्तियारमा केही प्रभाव प्रधानमन्त्रीको होला, प्रधानमन्त्री निकटका अख्तियार प्रमुख होलान्, त्यो छुट्टै कुरा भयो। तर कानुनी रूपमा जसरी विषय उठ्या छ, अब यो अनुसन्धानको दायरामा अब गयो, यसमा चाहिँ अब भोलि के भने कानुनी प्रावधान हुँदा नि अब त्यो नीतिगत निर्णयको व्याख्या हुन्छ।
भनेको पतञ्जलि र गिरिबन्धु प्रकरण ठ्याक्कै उस्तै हो।
अब प्रकरण त यो दुइटै उस्तै उस्तै। यो गिरिबन्धुमा पनि के व्यापारी समूहलाई फाइदा हुने हिसाबले त्यहाँ जग्गा बेच्ने दिने निर्णय भएको हो होइन। र अदालतले त्यो निर्णय उल्टाइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले कानुनै ल्याएर होइन त्यो व्यापारीलाई जग्गा बेच्नलाई उन्मुक्ति दिने खालको कुरा ल्याउनु भएकै हो होइन। अब अहिले यसमा पनि अब माधव नेपालको पालामा जसरी चाहिँ एउटा हदभन्दा बढी, हदबन्दीभन्दा बढी भूमि सम्बन्धी ऐन 21 को त्यो प्रावधानभन्दा बढी जग्गा किन्नलाई पनि स्वीकृति दियो होइन। अनि त्यो जग्गा बेच्नलाई पनि स्वीकृति दिएपछि त्यो एउटा सीमित व्यावसायिक व्यक्तिहरूले लाभ लिए भन्ने कुरा त देखिन्छ। अब त्यो उनीहरूले चाहिँ जसरी मन्त्री परिषदबाट निर्णय गराउन सफल भए त्यहाँ केही आर्थिक लेनदेन छैन भन्ने कुरा होइन, हुनसक्छ।
अख्तियार यसरी नै सक्रिय हुने र निष्पक्ष हुने हो भने सम्माननीय प्रधानमन्त्री पनि कठघरामा आउनुपर्ने दिन आउन सक्छ। अब
हेर्नुहोस्, अख्तियारले त sitting prime minister, sitting home मिनिस्टरलाई पनि एरेस्ट गरेर मुद्दा चलाउन सक्छ, तर नेपालको कन्टेक्स्टमा त्यो छैन। अख्तियारले त्यसरी प्रभावकारी काम गरे भए त हेर्नुहोस् आज भ्रष्टाचारमा यति आक्रान्त भएर मुलुक हिँड्नै पर्दैन थियो। हामी यत्तिका भ्रष्टाचारी बढे यहाँ भन्दैन थियौँ। हरेक काण्ड एउटा नेतामाथि ती तीनवटा काण्ड टाउकामा छ। तपाईँ एनसेल काण्ड भन्नुहोस् होइन, सुन प्रकरण भन्नुहोस्, यता आएर गिरिबन्दी भन्नुहोस्, ओम्नी भन्नुहोस्, वाइट बडी भन्नुहोस्, सबै काण्डहरू, भुटानी शरणार्थी भन्नुहोस्, काण्डका नाममा रहेका छन् र त्यसका ठुला व्यक्तिलाई जस्तो उम्काउने परिपाटी थियो। अहिले पालि अब माधव नेपालमाथि पनि मुद्दा जानुले पूर्व प्रधानमन्त्री ठुला व्यक्ति पनि अनुसन्धानको दायरामा गयो। अख्तियारको मुद्दामा जसरी विशेष अदालतमा ठुला व्यक्ति गए, अब यो आज माधव नेपाललाई भयो भन्ने कुरा होइन, भोलि अरूमाथि पनि यसरी नै होस् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण
भनेको अख्तियारको जुन लहरो छ अब पतञ्जलि हुँदै गिरिबन्धु र अहिलेको भिजिट भिजा हुँदै भुटानीसम्म पुग्ने त लगभग निश्चित देखिन्छ।
हो। तर के भने अहिले पुग्दैन। अब यो दुईटा काङ्ग्रेस र एमालेको सरकार ढलेर अर्को सरकार बन्यो भने गिरिबन्धु तपाईँको भुटानी शरणार्थी प्रकरणका पनि अख्तियारले चलाउला। यो अख्तियारै प्रमुख अर्को आइसकेपछि होइन, अहिले अब यिनै अख्तियार प्रमुख आउने जेल चाहिँ अब यता सत्ता पक्ष भन्दा नि विपक्षीतिरका चाहिँ फाइल खोल्लान्, अब माओवादीतिरको अर्को खोल्ला होइन, त्यो होला, तर सत्ता पक्षतिरको खोल्दैन।
तर जसरी पछिल्लो समय दुईटा फाइल हतार हतार गरेर खोलियो भनेर भनिन्छ, एउटा अग्नि सापकोटाको आजभन्दा 17-18 वर्ष पुरानो हत्याकाण्डको फाइल र अहिले आएर माधव कुमार नेपालको पतञ्जलिको फाइल, यो चाहिँ के अरे अहिलेका गृहमन्त्री माथि लागेको आरोपलाई डाइभर्ट गर्नका लागि पनि सरकारले हतार गरेको हो कि भनेर पनि यति बेला विश्लेषकहरूले आकलन गरिरहेका छन्। के लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, म एज अ लयर कानुनको विद्यार्थी, अदालतमा विचाराधीन मुद्दा, अदालत कार्यपालिका व्यवस्थापिका न्यायपालिका तिनवटा पृथक अङ्ग छ, त्यहाँ केही राजनीतिक प्रभाव छ भने पनि मैले त्यो कुरा के छ भन्दा अदालतको प्रक्रियाबाट भएको अग्नि सापकोटाको मुद्दा होइन, त्यो सुनाइ भएको त्यो प्रसङ्ग फरक हो। अब अख्तियार चाहिँ अर्धन्यायिक निकाय हो होइन, अख्तियार आफै सम्पूर्ण गर्ने भन्दा उसले त अदालतमा मुद्दा लानु पर्यो होइन। अहिले विशेष अदालत मुद्दा लगाएको छ, तर उसलाई अनुसन्धान गर्ने, पक्राउ गर्ने जम्मै त्यो अधिकार छ, सशक्त संवैधानिक अङ्ग हो। त्यहाँ चाहिँ केही राजनीतिक प्रभावबाट विषय उठ्या हुनसक्छ, तथापि ऊ पनि स्वतन्त्र हो। त्यस कारण त्यो अदालतको अग्नि सापकोटाको मुद्दा सरकारले गर्यो चाहिँ मैले भन्न सक्दिनँ, त्यो अदालती प्रोसेसैबाट भएछ। यसमा चाहिँ अब के छ भन्दा केही राजनीतिक प्रभाव अख्तियारकोमा हुनसक्छ होइन, तर यो विषय जस्तो
तर अग्नि सापकोटाकै कुरामा पनि अब 18 वर्ष अगाडि अथवा 62 सालको घटना हो भनेर भनिन्छ, यति बेला लगभग 20 वर्ष जति भयो। अब 20 वर्ष पछाडि त्यो घटनाको बारेमा अनुसन्धान गर्नु भनेर भन्दाखेरि जति प्रमाण चाहिने हो त्यो मुद्दा अगाडि बढाउनको लागि त्यति प्रमाणहरू अब जुट्ने सम्भावना रहन्छ र जुडिसियल प्रोसेसमा के लाग्छ तपाईँलाई?
होइन, तपाईँले भने जस्तो हेर्नुहोस् के छ भन्दा एउटा हत्या अभियोगमा नियमित अदालतबाट मुद्दा प्रक्रियामा जाँदै थियो त्यो होइन। अब जसरी सत्यनिरूपण तथा मेलमिलाप ऐन बन्यो, सत्यनिरूपण मेलमिलाप आयोग बन्यो र त्यसले यो विषय टुङ्गाउनुपर्छ भनेर कतिपय अवस्थामा अदालतका उसमा पनि त्यो सत्यनिरूपण मेलमिलाप आयोगबाट टुङ्गाउने भनेर बोलेको छ होइन। यस्ता मुद्दाहरू, द्वन्द्वकालीन मुद्दा, त्यो ब्रिटिस शान्ति सम्झौतामा 63 सालमै त्यो लेखेर बसिएका कुरा हो। अब त्यो बिचमा कतिपटक माओवादीका तत्कालीन विद्रोही पक्ष प्रचण्ड र सत्ता पक्षका प्रमुख प्रधानमन्त्री प्रचण्ड भएर पनि त्यो लामो समय सरकार गयो।
त्यो बेलामा त टुङ्गेन भने यो विषय त म टुङ्गिन्छ नै भन्दिनँ, किनभने यो टुङ्गिने थियो भने तत्कालीन विद्रोही पक्षको प्रमुख पनि प्रचण्ड, सरकार प्रमुख पनि प्रचण्ड हुँदा त यो विषय टुङ्गेन होइन। आज अब हेर्नुहोस् केपी शर्मा ओली र प्रचण्ड बिच चाहिँ सरकार ढलाउने र कसरी बनाउने भन्ने एउटा वार चलिराखेको छ। अर्को केपी शर्मा ओलीले फेरि प्रचण्डलाई सहज गर्ने गरी त्यो सत्यनिरूपण मेलमिलाप आयोग ल्याउनु पनि हुन्न। अर्को कुरा हेर्नुहोस्, त्यहाँ गम्भीर मानव अधिकार उल्लङ्घनका घटनालाई जुन आम माफी दिने, पीडितहरूले चाहिँ होइन पीडकलाई चाहिँ उन्मुक्ति दिने, यी प्रावधान चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकारको विश्वव्यापी घोषणापत्र चाहिँ 1948 को पनि विपरीत हुन्छ र त्यसरी उन्मुक्ति दिन थाल्यो भने अन्तर्राष्ट्रिय क्षेत्राधिकार पनि आकर्षित हुनसक्छ। त्यसकारण यो यहाँका कोर्टले पनि त्यो मान्दैन, नमानेकै छ। सर्वोच्च अदालतले बार बार भनिराखेको छ मानवाधिकार उल्लङ्घनका घटनामा आम माफी उन्मुक्ति दिनुहुन्न।
भनेको द्वन्द्वकाल पुरै त्यो 10 वर्ष द्वन्द्वकालको विषयमा टिआरसी त्यति सजिलै पारित हुनेवाला छैन। भोलि अख्तियार के अरे अदालतबाट फेरि फर्किने सम्भावना रहन्छ हाम्रो नेताले पास गर्यो भने।
होइन, त्यो तपाईँको हेर्नुहोस् गम्भीर क्रूर हत्या होइन, क्रूर मानवाधिकारका उल्लङ्घनका घटना अथवा निहत्था नागरिकलाई मारेछ भने होइन, आगो लगाएर मारेछ भने होइन, अथवा त्यसरी मारेको कुरा चाहिँ यहाँको अदालतले अथवा यहाँको सरकारहरूले उन्मुक्ति दिए नि त्यो अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षित हुन्छ। त्यसकारण के छ भने तिनमा आम माफी दिने व्यवस्था चाहिँ त्यो लागू गरेर प्रधानमन्त्री केपी ओली पनि अहिले जानुहुन्न। त्यसरी त्यो विधेयक होइन जसरी अहिलेसम्म त्यो आयोगले काम गर्न सकेका छैन, टुङ्गेको छैन, त्यो माओवादीले पनि त्यो आम माफी नदिने भएर, किनभने त्यसमा हेर्नुहोस् बाबुराम भट्टराईदेखि अग्नि सापकोटा धेरैका मुद्दा चाहिँ यहाँ उठाउनुहुन्छन्। त्यस कारण त्यो सत्य निरूपण मेलमिलाप ऐन आयोग चाहिँ अल्मलाएर राखेको हो भन्ने चाहिँ मेरो निष्कर्ष
भनेको टिआरसी विधेयकको टुङ्गिने अहिले पनि सम्भावना तपाईँ देख्नुहुन्न,
हो। त्यो टुङ्ग्यो भने त गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा माफी हुँदैन, ती मुद्दा चल्छ।
तर
अहिले त सत्य निरूपण मेलमिलाप आयोगले निरूपण गर्छ भनेर बसिराखेका छन्।
प्रचण्ड तिलमिलाउनुको कारण त्यो पनि हुनसक्छ एउटा।
त्यो किन अब अग्नि सापकोटा विरुद्ध भोलि पक्राउ गरेर अनुसन्धान गर्ने बाटो त खुल्यो होइन। अब भोलि प्रचण्डलाई साइजमा ल्याउनलाई होइन, अब अहिलेका गृहमन्त्री प्रधानमन्त्रीहरूले यसको अनुसन्धान गर्ने चाहिँ बाटो प्रहरी प्रशासनलाई अगाडि बढाउन लाग्यो भने त यहाँको प्रहरी त्यही त हो, सत्तामा हुँदा एउटा व्यवहार हुन्छ, नहुँदा अर्को हुन्छ। हिजो अग्नि सापकोटा सभामुख हुँदा ती मुद्दा पनि सुनाइ भएनन् होइन। आज अब भोलि अनुसन्धान गरिदियो भने पनि कुनै अनौठो मान्नु परेन
तर भनिन्छ नि नेपाली काङ्ग्रेस पनि यति बेला सरकारले अथवा अख्तियार सक्रिय भएको देखिरहँदाखेरि अथवा प्रधानमन्त्रीकै निर्देशनमा हो अथवा होइन त्यो बाँकी कुरा भयो, तर जसरी भइरहेको छ काङ्ग्रेस झस्किनुको पछाडिको कारण अहिलेका सिटिङ प्राइम मिनिस्टर त्यति सजिलै आफ्नो सत्ता अर्कालाई हस्तान्तरण गर्न सक्ने पात्र होइनन्। भोलिको दिनमा मलाई चाहिने पात्र माधव कुमार नेपाल पनि हुन्, मलाई चाहिने पात्र प्रचण्ड पनि हुन्, यिनीहरूकै साथ सहयोगमा मैले अर्को सरकार बनाउनु पर्ने हुन्छ। त्यही कारण पनि हामी माधव नेपाललाई जोगाउनु पर्छ भन्ने पक्षमा काङ्ग्रेस छ भनेर भनिन्छ। के लाग्छ तपाईँलाई?
होइन। त्यो हुनसक्छ। तपाईँले भने जस्तो हेर्नुहोस्, एउटा त काङ्ग्रेसको एउटा शेखर कोइराला गुट त यो सरकार केपी ओलीसँग मिलेर गएर अहिले जसरी चल्या छ त्यसमै असन्तुष्ट छ। त्यहाँ शेरबहादुर देउवाको मात्रै सहमति हो, त्यो पक्ष हाबी भएको भएर रहिराखेको छ। अर्को केपी शर्मा ओली प्रधानमन्त्रीज्यूको भोलि यति अविश्वासको वातावरण उहाँले बनाउनु भएको छ, उहाँका बोली नै त्यस्ता छन् होइन, बोली नै अब एकदम हँसी मजाक गर्ने, एउटा कुरोको जवाब दिइहाल्ने, जुनसुकै कुरामा नि उहाँ चाहिँ जान्ने भएर त्यसको सल्लाह दिइहाल्ने। त्यस कारण भोलि शेरबहादुर देउवालाई सत्ता दिने दिने बेला फेरि प्रचण्डसँग एलायन्स गरेर कम्युनिस्ट एकता भनेर हिँड्न पनि बेर छैन। त्यो कुरा हामीलाई पनि शङ्का लाग्छ, त्यो काङ्ग्रेस पनि त्यसमा सशङ्कित छ। त्यस कारण अहिले तपाईँले यस्तो माधव नेपाललाई हेर्नु, शेरबहादुर देउवाले संसद विघटनदेखि नै साथ लिएर हिँडिराखेर उ गरे भएर त्यो फसाउने भनौँ मतलब भ्रष्टाचारका मुद्दा हाल्ने कुरामा उहाँलाई पनि त्यसमा इन्ट्रेस्ट थिएन होला। तर अब अहिले अख्तियार प्रमुख अख्तियारबाट जसरी यो विषय उठ्यो,
होइन, देउबा पनि झस्किनु भएको होला नि त, जसरी प्रत्यक्ष रूपमा देउबाको पनि नाम जोडिन्छ व्हाइट बडी काण्डमा भनेर भनिन्छ। अख्तियार त्यता पनि सक्रिय भयो भने त पालो उहाँको पनि आउने देखिन्छ।
दुईवटा छ हेर्नुहोस्। अब यो सत्तामा दुईवटा ठुला दल हुन्जेल त्यहाँ दुईवटा ठुला दलका नेतामाथिका काण्ड खुल्छन् भन्ने त हामीले त्यो कल्पना पनि नगरे हुन्छ, अनुमान पनि गर्नु पर्दैन। त्यो अख्तियार यहाँ त्यसरी निष्पक्ष निष्प्रभावी रूपमा काम गरे भए यहाँ भ्रष्टाचारका ठुला काण्डै बन्दैन थियो।
होइन। त्यसकारण अब यो अख्तियारले अब जसरी गरेका छ, राम्रो काम गरेलाई ठिक छ हामीले भन्छौँ। अब जसरी अहिले प्रधानमन्त्री लेभलसम्म उसले मुद्दा दायर गर्ने आँट गरेको छ, त्यो गरेको छ, त्यो स्वागतयोग्य छ, अरूमाथि पनि गर्नुपर्छ, हामी माग राख्छौँ। तर त्यो गर्ने विगतको परम्परा छैन होइन। अब त्यो अहिले तपाईँले भनेको यस सत्तामा यिनै रहन्जेल अख्तियारले त्यसरी अब गर्ला भन्ने चाहिँ देखिन्न, तथापि त्यो गऱ्यो भने त्यसको चाहिँ हामी प्रशंसा गर्छौँ
तर जस यो सरकारले पायो, तर यो मुद्दा पतञ्जलिको मुद्दाको फाइल अगाडि बढाउन सबैभन्दा मुख्य भूमिका खेल्ने पात्र योभन्दा अगाडिका deputy prime minister Rabi Lamichhane हुन् भनेर भनिन्छ। के लाग्छ तपाईँलाई?
होइन। त्यो हो, त्यो किन भने रवि लामिछानेले आफै संसदमै पनि त्यो बोलेको थियो होइन। अर्को कुरा हेर्नुहोस्, त्यो बेलामा धेरै काण्डका फाइल खुल्दै थिए, त्यही भएर पनि सरकार ढल्यो, त्यो जगजाहेरै छ होइन। त्यस कारण अब यसको उठान चाहिँ जसरी त्यो बेला भयो, अब यसले त नियमित प्रक्रियाबाट जाने हो। र अहिले पनि हेर्नुहोस्, माधव नेपाल बाहेक भइदिए भए यो अहिले यसरी बढ्दैन थियो। अब माधव नेपाललाई त केपी ओलीले पनि केही न केही बहानामा सिद्धाउनु खोजिराखे, यो पनि अच्छा मसला मिल्यो, त्यहाँको फाइल जाग्यो।
माधव नेपालले आरोपै त्यही लगाउनु भएको छ, सामान्य प्रधानमन्त्री केपी ओलीले मलाई कुनै न कुनै बहानामा सिद्ध्याउन चाहनुहुन्थ्यो भनेर सिधै आरोप लगाउनु भएको छ।
होइन, त्यो स्पष्ट छ हो होइन। किनभने हेर्नुहोस्, पतञ्जलिको पनि यत्रो अगाडिदेखिको मुद्दा अहिले ठ्याक्कै खुल्यो। तर हामीले चाहिँ के छ भने भ्रष्टाचारको अभियोग लागेका, त्यो चाहे माधव नेपाल हुन्, चाहे शेरबहादुर देउवा, चाहे प्रचण्ड होइन, चाहे चाहिँ केपी ओली, उनीहरूमाथि चाहिँ अख्तियारले चाहिँ एउटा ऊ सशक्त संवैधानिक आयोग हो, उसले सिटिङ प्राइम मिनिस्टर होम मिनिस्टरलाई मुद्दा चलाउन सक्छ, उसले एरेस्ट गर्न समेत सक्छ,
तर त्यो अख्तियारमा एउटा स्वतन्त्र व्यक्ति पुग्यो भने त यहाँ त कोही पनि नेता बाँकी नरहने रहेछन् नि।
सक्छ। हो, उसले त हेर्नुहोस्, अब अहिले भएको सरकारका व्यक्तिहरूलाई मुद्दा चलाइदिन सक्छ नि, त्यो कुनै उजुरी परेको छ भने त्यसमा अनुसन्धान गरेर मुद्दा चलाउन सक्छ, अनुसन्धानमा दोषी देखियो भने कारवाही गर्न सक्छ। यहाँ त हेर्नुहोस्, गृहमन्त्रीमाथि पचासौँ लाख लिया अभियोग छ, उहाँ मलाई कहाँ उजुरी परेको छ, म किन राजीनामा दिने भनेर हिँड्नुहुन्छ। अनि यहाँ एउटा के छ भन्दा पछिल्लो समय अब अख्तियार लगायत हरेक प्रहरी प्रशासनका गतिविधि के भने सत्ता पक्षमा हुँदा एउटा, विपक्षमा हुँदा एउटा गतिविधि चाहिँ त्यो देखिया छ। किनभने यिनै माधव नेपालमाथि पनि हिजो सत्तामा हुँदा अथवा चाहिँ प्रचण्ड शेरबहादुर माधव नेपालको सरकार बनाउँदा ती फाइल खुलेनन् होइन। आज जसरी खुले, यो प्रतिशोधको नाममा खुलोस्, अनुसन्धानको नाममा खुलोस्, यस्तो खुल्नुपर्छ। र अब जसले अब लेनदेन गरेको छ भने उनीहरूले सजाय पाउनुपर्छ, बिगो र बिगो जरिमाना तिर्नुपर्छ होइन। अब संलग्न छैनन् भने अदालतले सफाइ दिएला।
भनेको यो पतञ्जलि प्रकरण अहिलेको त होइन, यो 64 साल 65 सालको निर्णय हो। अहिले 17, 16, 17 वर्षसम्म भनेको राजनीतिक दबावमा नै अख्तियारमा धुलो लाएर राखियो फाइल।
त्यो त कतिपय व्यक्तिहरूले त्यो स्वीकारिसकेका पनि छन्, अख्तियारलाई यो फाइल नखोल्न दबाब आयो भनेर धेरै कुरा बाहिर आइसकेका छन्। अब त्यसरी दबाब चाहिँ जान सक्ला
अख्तियारकै सचिवहरूले पनि आएर मिडियामा माधव नेपालले हामीलाई धेरै दबाब दिनुहुन्थ्यो भन्ने कुराहरू पनि आएका छन् बाहिर।
भनिसकेका छन्। त्यस कारण अब अहिले माधव नेपालहरू बाहिर भए, अब केपी शर्मा ओलीहरूले चाहिँ अब मौखिक भन्न पनि पाउनुभयो होइन, उहाँको नजिक उहाँले नियुक्त गरे प्रेमकुमार राई हुनुहुन्छ। अर्को कुरा उहाँमाथिकै अख्तियार प्रमुख माथिकै संवैधानिक अङ्गका नियुक्ति विरुद्धको मुद्दाको फैसला आउँदैछ होइन। त्योभन्दा अगाडि जसरी विषयहरू उठेर आए, जसरी उठेर आए पनि भ्रष्टाचारको मामिलामा त्यो मुद्दा उठ्नु, कारवाही हुनु चाहिँ हामी नेपाली र हामी कानुनका विद्यार्थीले यसलाई चाहिँ सुशासनतर्फ जान लागेर स्वागतयोग्य कदम भन्छौँ। किनभने यस्ता अङ्गहरूले चाहिँ काम गर्न पर्थ्यो, जसरी योभन्दा अगाडि गरेनन्, अब अहिले गरे पनि यो गरे सुरुवात चाहिँ ठिक गरेछ भन्नुपर्छ हामी।
सरकार बन्दै गर्दाखेरि यो सरकारको एउटै मात्र उद्देश्य साना दलहरूलाई सिद्ध्याउने र आफू दुईटा ठुला दलहरू मात्रै अबको राजनीतिमा हाबी हुने योजनासहित यो सरकार बनेको छ भनेर विभिन्न आरोपहरू बन्दै गर्दा पनि लाग्थे र ती आरोपहरू अहिले पनि लाग्छन् र सरकारको रवैया हेर्दाखेरि कहीँ कतै त्यस्तै हो कि भनेर शङ्का गर्ने ठाउँ प्रशस्त देखिएको छ। किनभने चौथो ठुलो पार्टीका सभापति रवि लामिछानेलाई यति बेला प्रतिशोध हो या अब के हो त्यो कानुनी पाटो भयो, जेलमा राखिएको छ। यसरी नै माधव नेपालमाथि अब कारवाहीको डन्डा बसाइएको छ अख्तियार मार्फत। प्रचण्ड आफै सानो पार्टी खुम्चिँदै खुम्चिँदै आएको पार्टी बालेनहरू लगायतका व्यक्तिहरूलाई एक्ल्याउने कोसिस भइरहेको छ। अब सरकारको रवैया साँच्चै जनताले आकलन गरे जस्तै स्थापित हुन खोजिरहेको हो त?
अब हेर्नुहोस्, यो 84सम्म साना दलहरू र स्वतन्त्र अभियानका व्यक्तिहरूलाई सिद्ध्यो भने त केपी ओलीले बारम्बार त्यो बोल्नु पनि भएको छ। यस्ता उहाँ अब हेर्नुहोस्, बालेन जस्ता व्यक्तिसँग मुख लागेर पनि बस्नु भएको छ होइन। भनौँ मतलब बालेन चाहिँ जसरी महानगरपालिकाको मेयर भए पनि उमेरको हिसाबमा र राजनीतिक हिसाबमा उहाँ त धेरै अपरिपक्व हो नि होइन। एउटा स्वतन्त्र व्यक्तिको उसमा आउनुभयो, उहाँले जसरी काम गर्नुभयो त्यसलाई निस्तेज पार्न प्रधानमन्त्री लेभलको मान्छे लाग्नु भने त्यो दुःखद हो। तथापि के छ भन्दा यिनीहरूले ठुला दुईवटा दल मिलेर 84सम्म जाने चुनाव गर्ने, एक त हेर्नुहोस् यो बेलासम्म चुनावै हुन्छ हुँदैन, यो संविधानदेखि व्यवस्थासम्म फङ्सन गर्छ गर्दैन एउटा प्रश्न उठ्यो।
तर राजावादीहरूले त अब व्यवस्था परिवर्तनको मुद्दा त सिद्ध्यायो नि।
ठिक छ, अहिले तत्काल सिद्धि पनि यो फेरि कुनै उसमा स्वतन्त्र अभियानको नाममा सरकारलाई दबाब पर्ने गरी आन्दोलन त उठ्ने सम्भावना एउटा छ। दोस्रो, 84सम्म यी दुईवटा ठुला दलले नै चुनाव जित्छन् भन्ने पनि छैन। यही व्यवस्था अन्तर्गत कोही स्वतन्त्र अरू अभियान आउलान् होइन, कुनै अरू दलले चाहिँ पनि फेरि प्रभाव पार्लान्। अब दुईवटा ठुला दल मिलेर भ्रष्टाचारलाई अहिले कारबाही नगर्ने हो, भ्रष्टाचारीका मुद्दा नउठाउने हो भने त उनीहरू त 84मा सिद्धिसके। त्यस कारण पनि अहिले जति अलिअलि भ्रष्टाचारका कुरा खुलेका छन्, यो जनताको स्याम्पथी, जनताको भावनासँग जित्नलाई खेल्नलाई पनि त्यो भइराखेको चाहिँ देखिन्छ।
भनेको भ्रष्टाचारका काण्ड उठाउँदै गरौँ, सानोतिनालाई कारवाही गर्दै गरौँ, जनताको नजरमा राम्रो बन्दै गरौँ भन्ने योजनासहित।
हो त्यो छ। त्यो त किनभने योभन्दा अगाडि पनि हेर्नुहोस्, प्रचण्ड सरकारले पनि त्यसरी भ्रष्टाचारका काण्डहरू उठाए, रवि लामिछाने उनीहरूले, आखिर उनीहरू पनि त्यो उठाउँदै सरकार ढल्यो। अहिले पनि अब काङ्ग्रेसकै विरुद्धका यस्ता कुराहरू उठायो भने सरकार ढल्छ कि भन्ने एउटा आशंका पनि देखिन्छ होइन। त्यसमाथि अब अहिले काण्डहरू छन्, अब यिनको निष्पक्ष छानबिनबाट जुन अभियोजन गएको छ होइन, अब यसमा एउटा के छ भन्दा नीतिगत निर्णयको नाममा चाहिँ जसरी ठुला व्यक्तिहरूलाई उन्मुक्ति दिएको थियो, मन्त्री परिषदको निर्णयलाई उन्मुक्ति दिएको थियो, त्यसमा पनि यो अब सर्वोच्चसम्म पुग्दा व्याख्या हुने ठाउँ पनि रह्यो।
नजिर पनि बन्ने भयो नि।
बनिहाल्छ त्यो त। हेर्नुहोस्, अब यसमा भोलि बहस हुँदा नै माधव नेपालको तर्फबाट प्रतिरक्षा गर्ने कानुन व्यवसायीले त्यो अख्तियार दुरुपयोग अनुसन्धान ऐनको 48 को प्रावधानको कुरा निकालिहाल्छन् होइन। नीतिगत निर्णयको त त्यहाँ चर्चा परिचर्चा भइहाल्छ। त्यस कारण अब नीतिगत निर्णय भनेर जेसुकै समूह व्यापारीलाई फाइदा हुने कुरामा पनि त्यो उन्मुक्ति दिने हो भने त संस्थागत भ्रष्टाचार झन् मौलाउँछ। त्यस कारण अहिले अख्तियारले जसरी मुद्दा दायर गरेको छ, अब यसलाई हामीले प्रशंसनीय स्वागत योग्य त्यो भएर भनिरहेका छौँ।
तर भ्रष्टाचारका फाइल खोल्दै गर्दाखेरि योभन्दा अघिल्लो सरकार प्रचण्ड सरकारले जति वाइवाई कमाएको थियो, तर जनताहरू यति ठुला ठुला फाइल खुल्दाखेरि पनि सन्तुष्ट किन हुन सकेका छैनन्?
दुईवटा कुरा, एउटा चाहिँ हेर्नुहोस्, अहिले काङ्ग्रेस एमाले बनेर आफ्ना विरुद्धका फाइलहरू उनीहरूले खोल्ने अवस्था छैन होइन। त्यस कारण धेरै काङ्ग्रेस एमालेका शीर्ष तहका नेतामाथि नै ठुला अभियोग लागेका छन्, ठुला छानबिन भएका छैनन्। अनि अर्को पछिल्लो समय अब रवि लामिछानेलाई चाहिँ सहकारी ठगीको मुद्दा लगाएर होइन जसरी अनुसन्धान भएर थुनामा बसे, अब माधव नेपाल प्रचण्डहरूलाई पनि यस्ता मुद्दा लगाएर चाहिँ अब भोलि यो काङ्ग्रेस एमाले सरकार चाहिँ 84सम्मै जाने र चुनाव जितेर आउने जुन उसले एउटा सपना देखाएको छ, अब त्योतर्फ सरकारको त गतिविधि गइराखेको नै देखिन्छ। अब उसमा जनताले अब कतिको भरोसा र विश्वास गर्छन् भन्दा पनि यिनीहरू आफै भ्रष्टाचारी र भ्रष्टाचारका काण्डमा मुखिया व्यक्ति भएर यिनीहरूप्रति जनता अझ पनि सशङ्कित छन्।
जस्तो रवि लामिछानेकै विषयमा अलिकति कुरा गर्दा सर, यति बेला जेलमा छन्, जनताको चासोको विषय जेलबाट अथवा अदालतबाट, कुनै पनि तहको अदालतबाट 84सम्म कुनै पनि फैसला आएन, पक्षमा होस् या विपक्षमा भने रवि लामिछाने जेलभित्रै रहिरह्यो भने अहिलेकै अवस्थामा उनी पुनः 84को चुनावमा संसद पद उठ्न पाउने सम्भावना रहन्छ कि रहँदैन?
हेर्नुहोस्, यो भ्रष्टाचार मुद्दामा चाहिँ चुनाव उठ्न पाइँदैन त्यो अभियोग लागिसकेपछि होइन।
भनेको माधव नेपालको अब 84सम्म फैसला भएन भने, पूर्ण फैसला भएन भने उनको संसद फेरि उठ्ने बाटो नै बन्द भयो।
भ्रष्टाचार मुद्दामा चाहिँ बन्दै भयो। अब यो अरू मुद्दामा चाहिँ हेर्नुहोस् अभियोग लाग्दैमा चुनाव उठ्न नपाउने भन्ने होइन, तर अब तपाईँले अहिले भने जस्तो मुद्दा फैसला लाउने जेल बाहिर बाहिर आउन मिल्दैन। अब
अख्तियारी मार्फत चुनाव उठ्न चाहिँ पाउने भयो रविले।
चुनाव उठ्न पाउँछन्, अब त्यसमा जनताले कसरी पत्याउँछन् त्यो छुट्टै कुरा होइन। तर अब फेरि के भने यो सम्पत्ति शुद्धिकरण ऐन जुन 64 छ त्यो मुद्दाले चाहिँ फेरि संसद पद फेरि निलम्बन हुन्छ जितेर आए पनि।
ए
सम्पत्ति शुद्धिकरणको त पद निलम्बन हुने व्यवस्था छ।
भनेको मतलब रविले फेरि चुनाव जेलबाटै जितेर आयो भने पनि तुरुन्तै निलम्बन हुन्छ उनी।
यो सम्पत्ति शुद्धिकरण मुद्दा नटुङ्गिन्जेल त फेरि संसदमा रहिरहने अवस्था त फेरि देखिन्न।
भनेको सम्पत्ति शुद्धिकरणकै कारणले चाहिँ संसदीय पदमा उठ्नै नपाउने भन्ने चाहिँ हुन्न।
होइन, त्यहाँ त्यो व्यवस्था छैन, खालि निलम्बन हुने व्यवस्था छ। निलम्बन भने त केही समयलाई सांसद पद रहेको मात्र हो नि, त्यो अवस्था अहिले पनि झेलिराखेका छन्। अब हरेक मुद्दाको चाहिँ निरूपण अन्तिम हुनलाई त लामो समय लाग्छ। एउटा जिल्ला तहकोबाट मात्रै टुङ्गिँदा पनि मुद्दा अन्तिम हुँदैन, उच्च हुँदै सर्वोच्चसम्म जान्छ। त्यसकारण त्यो मुद्दामा स्पष्ट दोषी हुनलाई चाहिँ अन्तिम तहको अदालतले दोषी देखाउनु पर्यो। तर भ्रष्टाचारमा चाहिँ त्यस्तो होइन, अभियोग लागेपछि नै त्यो भ्रष्टाचारको मुद्दा चाहिँ अलिक सङ्गीन रूपमा मानिन्छ।